नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयकका केही विषयमा गम्भीर असहमति राख्दै फेरि आन्दोलनको चेतावनी दिएको छ। सोमबार विज्ञप्ति जारी गर्दै महासंघले संसदको शिक्षा समितिको उपसमितिले तयार पारेको प्रतिवेदनमाथि आधिकारिक रूपमा आफ्ना असहमति खुलाएको हो। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षा विधेयकको लगभग सबैजसो विषयमा सहमति जुटाइसकेको छ। यही बेला महासंघले असहमति सार्वजनिक गर्दा यो विधेयकमाथिको छलफल फेरि लम्बिने र विधेयक नै अनिश्चिततामा जाने खतरा बढेको छ। महासंघले अस्थायी शिक्षकलाई स्थायित्व, स्थायी शिक्षकको बढुवा, विभागीय कारवाही, ट्रेड युनियन अधिकार, शिक्षक सरुवा र विद्यालय कर्मचारी व्यवस्थापनको विषयमा आफूहरूको असहमति रहेको जनाएको छ। बालकक्षा शिक्षकको व्यवस्थापन, संस्थागत विद्यालयका शिक्षक कर्मचारी व्यवस्थापन, द्वन्द्व पीडित शिक्षकको समस्या र शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापनका विषयमा पनि आफूहरूको असहमति रहेको महासंघले विज्ञप्तिमा उल्लेख गरेको छ। अस्थायी शिक्षकलाई स्थायी गर्ने सवालमा महासंघ र सरकारबीच विगतमा सम्पूर्ण अस्थायी पदहरूको 75% आन्तरिक परीक्षा र 25% खुल्ला प्रतिस्पर्धा गर्ने सहमति भएको थियो। तर संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले 60%मा आन्तरिक र 40%मा खुल्ला प्रतिस्पर्धा गर्ने सहमति गरेको छ। शिक्षा मन्त्री रघुजी पन्त र काङ्ग्रेस सांसद श्याम घिमिरेले शिक्षक महासंघका प्रतिनिधिसँग छलफलपछि शिक्षा समितिमा महासंघ पनि 60-40 स्वीकार्न तयार भएको ब्रिफिङ गरेका थिए। तर महासंघले विगतको सहमति अनुसार नै हुनुपर्ने भन्दै 60-40लाई नस्वीकार्ने संकेत गरेको छ। त्यस्तै शिक्षक बढुवामा पनि महासंघले आन्तरिक प्रतियोगिता, कार्य सम्पादन मूल्याङ्कन तथा ज्येष्ठता र आवधिक बढुवाको व्यवस्था गर्न माग गरेको छ। शिक्षा समितिले आन्तरिक प्रतियोगिता र आवधिक बढुवाको दुई थरी व्यवस्था मात्र गरेको छ। आवधिक बढुवा तृतीयबाट द्वितीयमा 12 वर्षपछि र द्वितीयबाट प्रथममा 15 वर्षपछि हुने शिक्षा समितिको निर्णय छ। महासंघले यो व्यवस्थामा पनि असहमति राखेको छ। त्यस्तै शिक्षा समितिले अन्तरपालिका सरुवा 5 वर्षमा र अन्तरप्रदेश सरुवा 7 वर्षमा हुने सहमति गरेको छ। शिक्षक महासंघले यसमा असहमति जनाएको छ। बालकक्षा शिक्षकलाई पनि विद्यालय शिक्षक सरह व्यवहार गर्नुपर्ने महासंघको माग छ। तर शिक्षा समितिले बाल विकास सहजकर्तालाई सरकारले तोकेको न्यूनतम तलब दिने सहमति गरेको छ। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले जारी गरेको विज्ञप्तिमा शिक्षा समितिको उपसमितिले बनाएको प्रतिवेदन आम शिक्षक र कर्मचारीको भावनाप्रति बेखबर रहेको भनिएको छ। शिक्षा समितिले सरकार र शिक्षकबीच विगतका सहमतिलाई बङ्ग्याउने, तोडमोड गर्ने तथा आम शिक्षक कर्मचारीको भावना, शिक्षण पेसाको मर्यादा र सबलीकरण विपरीतका प्रबन्ध अघि बढाउन खोजेको महासंघको आरोप छ। राज्य पक्षले शासकीय दम्भ, शिक्षाकर्मीप्रति आग्रह र हेपा प्रवृत्ति देखाएको भन्दै महासंघले यसबाट विद्यालय शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी हुने सम्भावना कमजोर हुँदै गएको निष्कर्ष निकालेको छ। यो सबैको मूल्याङ्कन गर्दा फेरि आन्दोलन थाल्ने मोडमा आइपुगेको महासंघको भनाइ छ। तर आन्दोलनबारे उचित समयमा निर्णय गर्ने भनेको छ। शिक्षा समितिमा चलिरहेको छलफल छिटो सकेर शिक्षकसँग विगतमा भएको सहमति अनुसार विद्यालय शिक्षा विधेयक पारित गर्न महासंघले माग गरेको छ। अन्यथा संवाद र छलफल छाडेर आन्दोलनमा होमिने महासंघको चेतावनी छ।